दर्शकबिन, एक 17 वर्षीय युवती जसले कक्षा 12 मा पढ्दैछिन्, उनी भन्छन् जे गर्छु म नेपालमै गर्छु, जति पढ्नु छ नेपालमै पढ्छु, तर विदेश जाने कल्पना पनि गर्न सक्दिनँ, म यही देशमा केही गर्न जन्मिएको नागरिक हुँ, उनले भन्छन्।
प्लस टू पछि विदेश जाने सोच त गरेको छैन मैले। यही देशमा केही गर्छु, भोकै बस्छु बरु, यही देशमा केही न केही गरेर खान्छु, मर्न परे नि यही देशमै मर्छु।
महिलाको मानसिकता कमजोर हुँदा तराईमा दाइजो नलिएको नाममा जल्नुपर्छ, प्रेम अस्वीकार गरेकै नाममा एसिडको शिकार बन्नुपर्छ, बलात्कारको शिकार बन्नुपर्छ। यो सबै महिलाको कमजोरी भनेको शिक्षाको कमी हो। महिलाहरू जागरुक हुन जरुरी छ, पढ्न जरुरी छ, जागिर खान जरुरी छ। म चाहिँ यो सबैमा सबल भएर एक सफल महिला बन्न चाहन्छु। 17 वर्षीय भावना पन्थको भनाइ हो यो।
तराईमा कतिपय दिदीबहिनीहरू दाइजो नलिएको न्युमा जल्नु परेको छ। छोरीहरू राष्ट्रपति भइसके अनि केही गर्न सक्छन् छोरीहरूले पनि। छोरीहरू पनि छोरा बराबरी हुन्, त्यही भएर यस्तो कसैको दबाबमा नबस्ने।
भावनाको यो भनाइसँगै मिठो गीत गाउन सक्ने अर्को फरक क्षमता पनि छ उनीसँग।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर।
भावनाको गीत कस्तो लाग्छ, उनको हौसलाको लागि, उनको सम्मानको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बहिनी नमस्कार,
नमस्ते,
हजुरको परिचयबाट जाउँ है। सुरुमा
मेरो नाम भावना पन्थ, एज चाहिँ 18, घर अब लुम्छा भयो, पढ्ने 12मा।
12 मा पढ्नु, मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेर आज हामी तपाईँलाई भेट्न आयौँ यहाँ चाहिँ।
हजुर। हजुर गाउँछु।
सुरुमा सुनौ एउटा गीत है।
हस्।
ल,
जुन दिन भन्थ्यौ पर्छौ रको मेरो जिन्दगीकै कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। हजुर हजुर।
मिठो गीत गाउनुभयो। कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन?
गीत गाउन सुरु गरेको भन्नाले अब 6 क्लासदेखि गाउँथेँ अलिअलि, अनि अहिले फेरि अलि गएको।
6 क्लासमा सुरुमा पहिलो पटक चाहिँ स्कुलमै गाउनुभयो।
हजुर, स्कुलमै हो।
सुरुमा गाउँदाखेरिको त्यो अनुभव अहिले चाहिँ गाउँदाखेरि के फरक पाउनुहुन्छ?
सुरुमा अब डराएर हुन्छ नि सुरुचोटि गाउँदा, त्यस्तो भएको थियो। अहिले फेरि अब बानी परिसक्यो स्कुल उति गाउँदा ओर्दा, अनि त्यही भएर अहिले
सुरुमा गाउनु भएको जस्तै डराएर गाउनुहोस् त एकपटक।
कसरी
आउँछ डराएर गाउन?
डराएर गाउनु त खै गाइरहने बानी पर्दाखेरि।
सुरुमा गाएको गीत गाइदिनुहोस् फेरि अर्को।
हे भुभु कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर। हजुर हजुर।
सोझी ठानेर। तपाईँ सोझी हुनुहुन्छ कि छुच्ची हुनुहुन्छ?
खै अनुमान सोझी हो जस्तो लाग्छ के अरे आफूलाई लाग्दा।
ए, भाइ बहिनीको लागि चाहिँ छुच्ची हुनुहुन्छ,
हजुर, भाइ बहिनीको, भाइ दिदीको लागि चाहिँ छुची।
छुच्ची हुनुहुन्छ। तपाईँले गीत गाइराख्दाखेरि साथीभाइहरूले, परिवारले के भन्नुहुन्छ?
राम्रो ह भन्नुहुन्छ, अगाडि बढ्न पर्यो, राम्रो ह भन्नुहुन्छ।
गाउ भन्नुहुन्छ। पढाइ चाहिँ तपाईँ अहिले कुन सब्जेक्ट ल्याएर पढिराख्नु?
मैले म्यानेजमेन्ट।
म्यानेजमेन्ट ल्याएर पढ्नुभएको।
हजुर।
पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाइराख्दाखेरि पढाइलाई चाहिँ कतिको असर गर्छ नि गीत सङ्गीतले?
हुँदैन त्यस्तो असर त हुँदैन,
तपाईँको लक्ष्य चाहिँ के हो पढेपछि? एक दिन चाहिँ अब पढाइ सिद्ध्याएपछि के बन्छु भन्ने छ पढाइ सँगसँगै?
त्यही कलाकारै हो हुन त।
कलाकार नै बन्ने विचार छ।
हजुर
फेरि एउटा गीत सुनौ। तपाईँसँग कुराकानी भन्दा पनि दर्शकले तपाईँको आवाज सुन्नलाई आतुर हुनुहुन्छ। एकपल्ट फेरि एउटा आवाज सुनौ है।
हजुर। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। यही हो।
ए हो,
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा त मम्मी, बाबा, दिदी, म, भाइ।
ए, कति भाइना हुनुहुन्छ तपाईँहरू?
हजुर। हामी तिन बहिनी मुनि एउटा भाइ हो।
ए, 3 बहिनी छोरी एउटा भाइ।
हजुर।
अनि बुवा मम्मी गरेर कतिजनाको परिवार भयो?
हजुर। हाम्रो 6 जनाको।
6 जनाको।
हजुर।
तपाईँ कान्छी छोरी हो?
हजुर, कान्छी छोरी हो।
त्यही भएर अलि धेरै मोटाउनु भएको रहेछ तपाईँ।
त्यस्तै भन्नु।
मिठो मिठो चाहिँ अब दिदीहरू पछि खाने कान्छी छोरी।
हजुर।
अनि तपाईँको म्यानेजमेन्ट, तपाईँ त पढेको मान्छे, बैङ्कतिर, वित्तीय संस्थातिर, अझ सरकारी जागिरतिर जागिर को तयारी गर्ने ठाउँमा तपाईँले गीत सङ्गीतको तयारी गर्नुभएछ।
हजुर, किनकि म सानैदेखि नै लक्ष्य यही थियो मेरो गीत गाउने भनेर, अनि त्यही भएर अहिले नै गीतलाई फोकस गरिरहु।
हजुर। ए, सरहरूले के भन्नुहुन्थ्यो स्कुलमा?
राम्रो भन्नुहुन्थ्यो, अनि यस्तै प्रोग्राम हुँदै अनि गाऊ भन्नुहुन्थ्यो, गाउँथेँ।
गाउनुभयो कुनै प्रोग्राममा?
गाइरहेको थिएँ म त स्कुलमा त।
प्रथम स्थान हासिल गरेको कुनै याद छ त्यो छ?
छ।
केमा गाउनुभएको थियो?
त्यस्तो ट्र्याकमा त नै यस्तै कि अब यत्तिकै गाएको।
हजुर, यतिकै कम्पिटिसन लोकगीत।
हजुर।
मनपर्ने गायक तपाईँलाई?
एलिना चौहान
ए, मनपर्ने गायक एलिना चौहान।
सबै मनपर्छ, तर अलि बढी एलिना चौहान मनपर्छ।
उहाँ त गायिका होला त।
हजुर, गाई गाउनु नि।
अनि एलिना चौहान पछि पुरुषमध्ये मेलमा को मनपर्छ?
मेलमा त सबै मनपर्छ, मनपर्नु त।
ए, नै गीत एकदम बेसी मनपर्छ नि अर्जुन सापकोटा।
अर्जुन सापकोटा। हजुर।
अहिले पछिल्लो समय कि चलेकी गायिका शान्तिश्री परियारको कुनै गीत याद छ?
शान्तिश्री अर्ली काँडैले
ल, अरेली काँडैले। ल,
गाइदिउँ। छैन नि शैली हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रितमको, ऐ होइ मेरी बसै ए मेरी बसै, अरेली काँडैले ए मलाई चसै चसै, अरेली काँडैले मलाई चसै चसै।
आहा, मिठो गीत गाउनुभयो।
हजुर।
अनि तपाईँ अहिले 12मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
12मा पढ्दै हुनुहुन्छ। पछिल्लो समय अझै पनि दाइजो प्रथा हटाउँदा पनि तराईतिर चेलीहरू पढ्न नपाएर होस् अथवा शिक्षितै परिवारबाट पनि त्यस्ता किसिमका दाइजो नल्याएको ठाउँमा जल्नुपर्ने होइन, त्यस्ता घटनाहरू हुन्छन्। तपाईँ एउटा छोरी भएको कारणले के भन्न चाहनुहुन्छ?
ए छोरी भएको कारणले चेलीहरू अलि स्ट्रङ हुनुपर्छ, अनि तपाईँहरूले पढ्नुपर्छ, त पढेर जागिर खानुपर्छ, अनि कसैको दबाबमा बस्नु हुँदैन।
अनि अहिले पछिल्लो समय लहर नै चलेको छ, +2 पासपछि गन्तव्य भनेको अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, स्टुडेन्ट भिसामा।
हजुर। हजुर।
तपाईँको चाहिँ के छ +2 पछि?
मेरो चाहिँ अब विदेश नजाने, जे गर्न छ नेपालमा गर्ने, जति दुःख भए पनि सङ्घर्ष गरेर नेपालमा चाहिँ गर्ने भन्ने हो।
हजुर, यही देशमै केही गर्नुपर्छ भन्ने छ।
हजुर, यहीँ देशमा केही गर्नुपर्छ भन्ने हो। धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। नै हेर्दिनँ केही पनि।
पछिल्लो समयका नेताहरू को को चिन्नुहुन्छ? अहिले पछिल्लो युवा पुस्ता भनिएका नेताहरूको उदय भएको छ नि, रवि लामिछाने, बालेन शाह भन्ने चिन्नुहुन्छ?
हजुर, चिन्छु।
कस्तो लाग्छ उहाँहरूको काम गर्ने शैली?
ठिकै लाग्छ भन्।
ठिकै लाग्छ।
हजुर।
के ठिक लाग्छ?
होइन, अब सहयोग गर्नुहुन्छ नि, अनि यताउति त्यस्तै ठिक लाग्छ।
सातवटा फलफुलको नाम भन्नुहोस् त।
फलफुलको स्याउ, केरा, आँप, सुन्तला, मेवा, अनि अनार, अङ्गुर,
हजुर। अब चारवटा मासुको नाम भन्नु।
चिकन, अनि बाख्राको मासु,
हजुर। भन्नुहोस् ल।
अनि बफ मासु, त्यसपछि सुँगुरको मासु,
हजुर, सुँगुरको मासु, बफ मासु,
बाख्राको मासु,
बाख्राको मासु,
चिकन, कुखुराको मासु।
चारवटा भन्नुभयो। अब चाहिँ राष्ट्रिय गाई भन्नुहोस् त, राष्ट्रिय गाई के हो?
हजुर, राष्ट्रिय गाई, गाई, गाई,
हजुर हजुर, राष्ट्रिय गाई।
राष्ट्रिय गाई।
हजुर, के हो ल भन्नु?
ए जनावर,